कञ्चनजङ्घा 360 न्युज हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई म स्वागत गर्दछु। म छु अहिले रङ्गोमा। आज जातीय कवि अगमसिंह गिरीको जन्मदिवस। यसर्थ गोरुबथान खण्ड अन्तर्गत 45 नम्बर समष्टिको रोङ्गोमा अवस्थित अगमसिंह गिरीको शालिगमा आज यहाँका कविहरू, यहाँका साहित्य प्रेमीहरू लगायत क्षेत्रवासीहरूले आज उहाँको जन्मदिवस पालन गरिरहेको छ। आउनुहोस् दर्शकवृन्द, म यहाँका केही झलकहरू तपाईँलाई देखाइरहेको छु। तपाईँहरू हेरिरहनु भएको छ कञ्चनजङ्घा 360 न्युज।
नमस्कार। जातीय कवि अगमसिंह गिरीको 98औँ जन्म जयन्तीको शुभ उपलक्ष्यमा यहाँहरू सम्पूर्ण दर्शकवृन्द महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। गिरी प्रतिमा संरक्षण मञ्चको यो आज हामीले रङ्गोमा जुन गिरी शालिग गुरुङ गिरी प्रतिमा स्थापित गरेका छौँ, त्यो प्रतिमालाई आधार गरेर, केन्द्र गरेर प्रत्येक वर्ष धुमधामले गिरी जयन्ती पालन गरिँदै आइरहेको थियो। तर यो वर्ष कतिपय कारणहरूले गर्दाखेरि हामीले धुमधामले यो गिरी जयन्ती मनाउन नसके तापनि आज हामी साहित्य अनुरागी गाउँका समेत समाज सचेतकहरूको उपस्थितिमा सामान्य रूपमा गिरीलाई पुज्ने काम चाहिँ हामीले गरिल्याएका छौँ, गरिसकेका छौँ। र यहाँहरू समक्ष यो पनि जानकारी गराउन चाहन्छौँ कि हामीले यो वर्ष गिरी जयन्तीलाई नमनाउनुको पछाडि एउटा मूल कारण चाहिँ के हो भने यो वर्ष हाम्रै बगानका पूर्व म्यानेजर स्वर्गीय एमएम गुरुङ, वरिष्ठ नेपाली लोक साहित्यकार, उहाँको जन्म शतवार्षिकी पनि परेको छ। र हाम्रो सिन्कोनावासी भएकै नाताले हामी रङ्गो दलगाउँ गैरीबासको पक्षमा यो वर्ष स्वर्गीय एमएम गुरुङ लोक साहित्यकारको 100 वर्ष पुगेको जन्म जयन्तीलाई हामीले एउटा वर्षभरि नै शतवार्षिकी मनाउने गैरीबास साहित्य मञ्चले तय गरेको हुँदा हामी कुलेनबारी स्रष्टा मञ्च, गिरी शालिग स्थापना समिति सबैजना मिलेर त्यो कार्यक्रमलाई चाहिँ भव्य रूपमा सफल गराउनका निम्ति चाहिँ हामी त्यसमा लागि परेका छौँ। र 31 दिसम्बरको दिन गैरीबासमा गैरीबास साहित्य मञ्चको पक्षबाट एउटा भव्य साहित्यिक कार्यक्रम गरिनेछ, जसमा प्रत्येक वर्ष यस रङ्गोमा बाट प्रदान गरिने स्वर्गीय आरबी छेत्री स्मृति पुरस्कार पनि सोही दिन 31 दिसम्बरकै दिन हाम्रा सिन्कोनाकै सुपुत्र लाटपन्जार निवासी हाल सालबारी सिलगढीमा बसिरहनुभएका वरिष्ठ कवि, युग्मकका प्रणेता, परावर्तन कथाका शिल्पकार कालुसिंह रणपहेलीलाई चाहिँ आरबी छेत्री स्मृति पुरस्कार प्रदान गरिने निधो गरेर घोषणा पनि गरिसकेको छ। र हामी आज गिरी जयन्तीलाई सामान्य रूपमा पालन गरेर आगामी 31 दिसम्बरको दिन गैरीबासमा सम्पूर्ण हामी रङ्गो दलगाउँका साहित्य अनुरागी, समाज सचेतक सबैलाई उपस्थित भइदिने हामी अनुरोध गर्दै आजको यो सामान्य एउटा सानो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा जति पनि साहित्य अनुरागी हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो यो छोटो मन्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।